धन्यवाद गर्छु परमप्रभु गुरु येशू मसीहको नाममा। हाम्रो उदार शान्ति केन्द्र खोलेर बस्ने रविन्द्र सर, सन्तोषी म्याम, उहाँको समस्त परिवारलाई शिर झुकाएर नम्र नमस्कार गर्छु। त्यसै गरी 11 किलो, हाम्रो 11 किलो सिन्धुपाल्चोकको 11 किलोको कल्याणी म्याम हजुरलाई पनि, उहाँलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। म त हुनु त 11 किलोको लिडर हो, 11 किलोमा जुट्छु म। अहिले चाहिँ धेरै समस्या, धेरै दुःख कष्ट भएको हुनाले चाहिँ म अहिले यतै काठमाडौँमै छु। धेरै समस्या परेको हुनाले चाहिँ सञ्चालकजी म्याम हजुरलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार गर्छु। हाम्रो लिटरजन सर म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। सम्पूर्ण ईश्वरको सन्तानहरूलाई पनि म एकै मुष्टमा नम्र नमस्कार गर्छु। मलाई गरम चङ्गाइ गराइदिनु हुने 11 किलोको कल्याणी म्याम हजुरलाई फेरि पनि उहाँलाई शिर झुकाएर नम्र नमस्कार गर्छु। मलाई सुसमाचार सुनाउने मेरो सासु आमा यहीँको लिडर हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। वाद्यवादन बजाउने सरहरूलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार गर्छु। ईश्वर चिनी मेरै कारणले। पहिला म एकदम दुःख, एकदम दलदलमा थिएँ। त्यस्तै गरी म एकदम यो ठेक्कापट्टा काम गर्थेँ र म गाउँबाट चाहिँ काठमाडौँसम्म ढुङ्गा लिएर आउने त्यस्तो काम गर्थेँ। त्यस्तो हुँदाखेरि चाहिँ मलाई 81 गाडीबाट एक्सिडेन्ट भएर दुई बट्याङ खाएँ म। दुई बट्याङ खाँदाखेरि चारवटा करङ भाँचियो। यो हात चलाउनु नहुने, यस्तो गर्दन चलाउनु नहुने, पुरै यो गर्दन यताउता हिँड्दा हेर्दाखेरि पनि पुरै जिउ घुमाउनु पर्थ्यो, त्यस्तो अवस्था थियो। जब 37 दिनसम्म हस्पिटल बसेँ, हस्पिटलमा बसेपछि चारवटा करङ चाहिँ जोडिने, डक्टरले ट्याग लगाइदिनु भयो कि मलाई तपाईँको यो करङ चाहिँ कुनै हालतमा पनि जोडिँदैन भनेर ट्याग लगाइदिनु भयो। हेर्नु त, 37 दिन बसिसकेको। त्यस्तै गरी यता फर्किँदाखेरि यता पल्टिँदाखेरि आवाजै आउँथ्यो बाहिरै, अब सँगै बसेकोहरूले थाहा पाउँथ्यो कि कटक कटक गरेर जुट्थ्यो। त्यस्तो अवस्था थियो, त्यस्तो उयो उसमा थियो। जब म ईश्वर चिन्यो मैले, ईश्वरपट्टि लागेँ म। जब तिन चारचोटि गएपछि त्यो करङ कराउने पनि हरायो एक्कासी। कसले ठिक गरिदिनु भयो त? पिता परमेश्वरले ठिक गरिदिनु भयो। त्यस्तै गरी अझ बिचमा म जब जुटिरहेको थिएँ, म एकदम गइरहन्थेँ। बाह्रबिसीबाट 11 किलो जानु पर्थ्यो, जब 18-19 किलोमिटर जानु पर्थ्यो, टाढो जानु पर्थ्यो। हामी महिमामा गाडी लिएर जान्थेँ, सानो गाडी 3000 तिरेर लिएर जान्थेँ म। अरूलाई पनि लिएर जान्थेँ, सबैलाई उत्साहित गराउन लिएर जान्थेँ पहिला। त्यस्तो हुँदा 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 पछि दुष्टले हात हालिदियो मलाई एकदमै। अब सधैँ जस्तै मान्छे म, अब एकदम राम्रै थियो, महिमामा जुटिरहेको थियो। बिचमा दुष्टले हात हालिदिएपछि एकदम अब मलाई चाहिँ एकदम यो ज्वरो आउने, खुट्टा सुन्निने, त्यस्तो बिचमा त्यस्तो भएपछि जब महिमामा जान थालेपछि अरू बेला हुन्थ्यो, महिमामा गएपछि जानु दिनमा चाहिँ शनिबार र दुई हप्ताको दुईचोटि चाहिँ मलाई ठिक हुन्थ्यो। म आफै बिहान चङ्ग्याउँथेँ र चङ्गाएर जाने बेलामा मलाई ठिक बनाइदिनुहुन्थ्यो पिता परमेश्वरले। त्यस्तो गरी हुँदा हुँदा त्यहाँबाट छोराछोरीहरू संसारीमा हुनुहुन्छ, हामी दुईजना मात्रै हो ईश्वरको सन्तान। जब छोराछोरीले चाहिँ अब यस्तो भयो, बुवालाई चाहिँ यस्तो भयो भनेर चाहिँ मम्मीले सुनाउनु भएछ। उनीहरूलाई एकदम मलाई चाहिँ अब कराएर संसारीमा भएर उनीहरूले चाहिँ अब यसरी बस्नु हुँदैन, जानुपर्छ एकचोटि भयो भने बुवा तपाईँ हस्पिटल चेक गर्नुहोस्, जस्तो भने अब हाम्रो मनको सन्तोक गरिदिनु भनेर चाहिँ भन्नुभयो र एकदमै एक महिना जति भएको थियो मलाई एकदम छोरीहरू छोराहरूले चाहिँ एकदम कराइरहेको थियो र लौ त भनेर म एकदम राम्रै मान्छे आएको म उता सिन्धुपाल्चोकबाट। जब राम्रै मान्छे आएको, म एक्लै गाडी चढेर आएको थिएँ। जब छोरीले ल्याएर चेक गराउन लायो, होल बडी चेक गराउन लाएर त्यही दिन चाहिँ अब मलाई चाहिँ कस्तो हो नि, किडनी ड्यामेज छ, तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने चाहिँ छोरीलाई सुनाइदिनु भएछ र मलाई केही भनेकै होइन। फेरि छोरीले चाहिँ केही भएको भनेकै होइन, मलाई बाहिर निक्लिनै दिएन भनौँ न। अब दुष्टले त्यसरी हात हालिदियो।
जब मैले थाहा थियो, हामी त यहाँ महिमामा आइरहन्थ्यो, गवाई वचन शिक्षा खान आइरहन्थ्यो, लिडर शिक्षामा पनि आइरहन्थ्यो। जब ठिक हुन्थ्यो भने मलाई पनि ठिक हुन्थ्यो होला, हस्पिटल भर्ना गर्नु पर्दैन थियो होला। त्यतिखेर मेरो साथ सपोर्ट कोही पनि भेटेन। अब बच्चाहरू एकदम आत्तियो, आत्तिएपछि एकैछिन डाइरेक्टै भर्ना गरिदियो। हेर्नुहोस् त, दुष्टले त्यस्तरी हात हालिदियो र एउटा किडनी झिकेर चाहिँ झिक्यो, झिकेर चाहिँ ठिकै थियो। अपरेसन गरेपछि ठिकै थियो, राम्रै भइरहेको थियो। जब राम्रै भइसकेपछि अब हामी घरमा आयौँ, घरमा आएर दसैँ पनि मान्यौँ। दसैँ मानेपछि यो अपरेसन गरेको यो घाउ एकदम यो भयो, पाकेर चाहिँ एकदम त्यो भएपछि एकदमै अल्छ्याल भएर चाहिँ पाकेर सिलाउनु नहुने त्यस्तो अवस्थामा पुर्याइदियो दुष्टले, फेरि बिचमा हात हालेर। त्यो भइसकेपछि फेरि भर्ना भयो, 2-3 महिनासम्म म फेरि त्यो हस्पिटलमै भर्ना भएँ। दुष्टले त्यस्तरी हात हालिदियो कि यस्तो नराम्रो तालले हात हालिदियो कि दुष्टले। त्यस्तो गर्दा गर्दा फेरि बिचमा के भयो त, मृत्युको कालमा लगिसकेको थियो। 3 दिनसम्म होसै नआएको, 3 दिनसम्म होसै नआएपछि त 3 दिनपछि चाहिँ बल्ल 2 दिनमा एकचोटि ठ्याक्क होस आयो। अलिकति मैले सुने कि डक्टरले के भन्यो भने यो बुवा त मरेको मान्छे अहिले जीवित भयो आयो, कसरी चाहिँ उयो भयो, मृत्युको कालबाट चाहिँ ल्याउनु भयो। डक्टरले जुलुस्स भनेको चाहिँ सोचेँ मैले, थाहा भयो कि। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ पिताको नाम आएछ, पिता भनेर चाहिँ भनेर आएछ। त्यहाँबाट फेरि म फेरि बेहोस भएछ, भोलिपल्टसम्म फेरि त्यस्तै भएछ म। अनि भोलिपल्टपछि पुरा होसमा ल्याइदिनु भयो। कसले ल्याउनु भयो त? पिता परमेश्वरले ल्याउनु भयो। हेर्नुहोस् त। त्यहाँबाट त्यस्तै भएर फेरि बिचमा फेरि मलाई त्यस्तै भयो, एकदम समस्या भयो, फेरि बिचमा गाह्रो भयो। गाह्रो भइसकेपछि फेरि मलाई बेलुका चाहिँ अब मलाई थाहा छैन कि घरमा फोन गरेछ डक्टरले चाहिँ छोरीलाई फोन गरेछ कि तपाईँको बुवा पहिल्यै जस्तो भयो, फेरि होस हरायो, तुरुन्त आउनु भन्दैछ। त्यो भइसकेपछि मलाई त थाहै छैन, अब अलिकति त्यो उयो मात्रै बेलुका थाहा थियो, त्यहाँबाट त मलाई होसै छैन, थाहै छैन मलाई। त्यस्तो भइसकेपछि अनि त्यहाँबाट फेरि हाम्रो सासु आमालाई पनि यहाँ उहाँको छोरीले फोन गर्नुभएको थियो, ल ज्वाइँ त अब फेरि अब गयो अरे भनेपछि यहाँ ढोका खोलिसकेको भने सरलाई चाहिँ साँचो बुझाएर चाहिँ उहाँ ल ज्वाइँ मरिसक्यो भनेर चाहिँ उहाँ हिँड्नु भएछ। र त्यहाँ आउनु भइसकेपछि सबै म्याम हजुरले पनि चङ्गाइदिनु भयो, कहाँ त्यस्तो हुन्छ, ईश्वरको सन्तान भयो, त्यस्तो हुँदै हुँदैन भनेर चाहिँ म्याम हजुरले पनि चङ्गाउनु भयो, सबैले चङ्गाइदिनु भयो। यहाँ लिटर्जन सर म्याम हजुरले पनि चङ्गाइदिनु भयो, सबै भयो। 3-4 बजेपछि फेरि होसमा ल्याइदिनु भयो। कसले ल्याइदिनु भयो त? पिता परमेश्वरले ल्याइदिनु भयो। हेर्नुहोस् त कति महान हुनुहुन्छ पिता परमेश्वर। त्यस्तो दुईचोटिसम्म चाहिँ मृत्युको कालबाट चाहिँ खोसेर ल्याउनु भयो। आज म चाहिँ केन्द्रमा आएर गवाई भन्ने योग्य बनाइदिनु भयो पिता परमेश्वरले। भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाई मलाई दबाई भइसक्यो। हस् त, नमस्कार।